पाउँछ, पाउँछ होइन,
एमालेलाई सुन्नुहोस्, केपी ओलीलाई आतङ्ककारी भन्न सक्ने पत्रकारले तपाईँहरूलाई भन्न पाउँदैन? अनि प्रश्न सोध्न दिनुहोस् न।
पाउँछ, तर कुनै पनि दलको मिडिया बनेर हाउल्ला नगरौँ।
कुनै पनि दलको मिडिया छैन यहाँ, हामी स्वतन्त्र हो, स्वतःस्फूर्त हो।
मिलेर यहाँ सुन, स्वतन्त्र, म पनि स्वतन्त्र हो, तपाईँ पनि स्वतन्त्र हो, तर हाउल्ला नगरौँ कसैसँग।
हो, त्यस कारणले बोल्नुभन्दा अगाडि सोच्नुहोस्, पहिला बोल्नुभन्दा अगाडि सोच्नुहोस् दाइ, सुन्नु न, सोच्नुहोस्,
हो, प्रश्न
सोचिराखेको
10 चोटि सोच्नुहोस्। तपाईँले कुन दल कसलाई देख्नुभयो भन्नु त, तोकिदिनुहोस् ल,
सोधेकै भरमा दलको नभन्नुहोस्। पत्रकार भएपछि कसैको बायस नभइकन
होइन, दलको कोही होला, तपाईँ नहोला, कोही होला, कोही होला, तर तपाईँ नहोला।
एकजनालाई तोकिदिनुहोस्, हामी उहाँलाई पठाउँछौँ ल, हामी च्यापस मात्रै हामी पठाउँछौँ। होइन, होला भनेर हुँदैन, तोक्नुहोस्, च्यापस मात्रै हामी पठाउँछौँ ल, नत्र सबै जिम्मा लिनुहोस्।
ल ल ठिक छ, ठिक छ, हामी छान्छौँ, हामी पनि बुझ्छौँ, हामी पनि बुझ्छौँ यही कार्यक्रम हो।
हो हो, तपाईँ जेनजी हो, तपाईँ जेनजी हो, जेनजीको माग थाहा छ?
ल जेनजी हो,
तपाईँ किन
जेनजी किन सडकमा छ जेनजी भन्नु त, किन छ?
जेनजीको माग, जेनजी सडकमा जुन प्रधानमन्त्रीले जुन यो सरकार जुन म्यान्डेटको लागि यो सरकार बनेको थियो त्यो म्यान्डेट पुरा भएन भनेर अहिले जेनजी सडकमा छ।
के म्यान्डेट थियो, कति
के
के म्यान्डेट थियो खास, माग के हो खास?
समयमा पुरा हुन पर्थ्यो, माग चाहिँ के थियो, कति समयभित्र पुरा भइसक्नु पर्थ्यो?
अब माग त यस्तो हो, ती 3 महिनामा सरकार बदल्दै बदल्दै गऱ्यो भने हाम्रा मागहरू त के त्यो होइन, हामीले गरेका छैन, हामीले छैन छैन छैन, यस्तो चाहिँ छैन, हामीले छैन कुनै चाहिँ हाउल्ला नगरिकन कसै।
हो, तपाईँले त्यही खोज्दै हुनुहुन्छ अहिले। तपाईँले अहिले त्यही प्रधानमन्त्रीले काम गरेन भनेर।